यो बाइबल परमेश्वरले लेख्नुभयो। अनि मैले यति धेरै प्रमाणहरू पाएँ, अनि फलस्वरूप त्यो प्रमाणहरूलाई बटुलेर एउटा किताब लेखियो। त्यो किताबको नाम हो हिमाल झैँ अचल सत्य यो अपार। हिमाल झैँ अचल सत्य यो अपार लेखेपछि मलाई यस्तो लाग्यो कि मलाई जस्तो लाग्छ मान्छेलाई पनि त्यस्तै लाग्दो रहेछ भन्ने मेरो मनमा लाग्यो। यो किताब लेखेपछि कन्भोकेसनको समय थियो, दुईजना जवानहरू आए अनि अङ्कल कि अङ्कल भनेर मलाई यता तान्छन् उता तान्छन्। अनुहार हेर्छु यो दुईजना नयाँ मान्छे, मैले उनीहरूलाई कहिले पनि देखेको थिइनँ। अङ्कल नक्सा खिच्नुपर्छ, नक्सा खिच्नुपर्छ, एकदम खुसी लाग्यो अङ्कललाई भेटेर नक्सा खिच्नुपर्ने लाग्छ, खिच्नुपर्छ भने नक्सा पनि खिच्यौँ। तर भरेभरे मैले प्रश्न गरेँ, तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको, म त राम्रो चिन्दिनँ भने। उनीहरूले भने तपाईँले हामीलाई चिन्नुहुन्न भने, हामी नयाँ मान्छे हौँ भने। हामीले एउटा किताब पायौँ, त्यो किताबको नाम हिमाल चाहिँ अचल सत्य यो अपार रहेछ। त्यो पढेपछि हामी यति साह्रो उछाल्यौँ, हामी दुईजना मान्छेले प्रभु यीशुलाई ग्रहण गर्यौँ, आज हामी प्रभुका मान्छेहरू हौँ। तर यो हिमाल चाहिँ अचल लेख्ने मान्छे चाहिँ कस्तो छ भनेर हाम्रो मनमा यस्तो चासो थियो, अनि देख्न मन लागेको थियो, तपाईँलाई देख्यौँ भनेर तिनीहरूले भने। यो कथा म किन भनिरहेको छु भनेदेखि मान्छेको मनमा यो प्रश्न हुँदो रहेछ के यो बाइबल जो नेपालीमा लेखियो, अङ्ग्रेजीमा लेखियो, यो परमेश्वरकै वचन हो भन्ने मान्छेको मनमा प्रश्न हुँदो रहेछ। यसै कारण तपाईँहरूलाई मेरो एउटा कुरा छ प्रिय हो, तपाईँहरूको हृदयमा कहिले पनि शैतानलाई एक सेकेन्ड पनि मौका दिनु हुँदैन कि यो चाहिँ मान्छेले, यो चाहिँ एउटा किताब हो, परमेश्वर कहाँ हुनुहुन्छ उहाँले के किताब लेखिबस्नुहुन्छ भनेर तपाईँ र मैले चाहिँ सम्झिनु चाहिँ एक सेकेन्ड पनि मौका दिनु हुँदैन। त्यति बेला प्रभु येशू मसीहले जस्तै हामीले भन्नुपर्छ, येशू मसीहको नाममा दुष्ट शैतान तँलाई म आज्ञा गर्छु भाग भनेर हामीले भन्नुपर्छ। र सधैँभरि यो विश्वासलाई कायम राख्नुपर्छ। व्यर्थको कुरा होइन यो विश्वास भन्ने कुरा। ए दानियल अङ्कलले विश्वास विश्वास भने व्यर्थको कुरालाई विश्वासले पक्रिनु अरे, यो कुरा होइन। यो एउटा यथार्थको कुरा, एउटा वास्तविक कुराको हामीले यहाँ डिल गरिरहेका छौँ। मैले मेरो आफ्नो जिन्दगी यो कुरामाथि मैले यो कुराहरूमाथि मैले आफ्नो जिन्दगीलाई मैले के भने उनेर राखेको छु। अथवा हेर्नुहोस्, तपाईँलाई यो कुरा गर्नुभन्दा पहिला मेरो आफ्नो व्यक्तिगत जिन्दगीसँग यसको यो व्यवहार छ। मैले यस कुरालाई किताब छाप्ने काम म पनि गर्छु, सबै कुरा गर्छु, तर पनि मैले यस कुरालाई स्वीकार गरेको छु। मसँग अनेकौं प्रमाण छन्। यो मेरो हातमा भएको जो बाइबल छ नि, यो परमेश्वरले लेख्नु भएको बाइबल हो। बाइबलले भन्छ परमेश्वरले मान्छेलाई व्यवहार गर्नुभयो। त्यसो त हामी पनि व्यवहार गर्छौँ, पेनलाई व्यवहार गर्छौँ, पेन्सिललाई व्यवहार गर्छौँ, अनि पेन र पेन्सिलद्वारा हामीले लेख्छौँ। तर कहिले पनि भनिँदैन यो चिठी चाहिँ पेनले लेखेको भनेर भनिँदैन, यो दानियलको चिठी हो भनेर सबैले भन्छन्। किनभने यो पेनलाई व्यवहार गर्नेको पछाडिपट्टि म छु, मैले व्यवहार गरेँ। त्यस्तै प्रकारले परमेश्वरको हरेक वचन चाहिँ यो बाइबल चाहिँ परमेश्वरको सत्य वचन हो। यसको पातामा उदे उदेका कुराहरू छन्। मलाई एउटा कुरा भन्न मलाई रहर लाग्छ, त्यो कुरा मेरो मनमा साँच्चै छ। म छोराहरूसँग कुराहरू गर्छु, एकदम तिनीहरू पनि अवाक हुन्छन्। त्यो चाहिँ के कुरा हो भनेदेखि अब्राहम अहिलेका मान्छे होइनन्। अब्राहम चाहिँ प्रभु येशू मसीह आउनुभन्दा हजारौं वर्ष पहिलाका मान्छे हुन्। अब्राहमका सन्तानहरू आजसम्म पनि पृथ्वीमाथि छन्। तर बाइबलले भन्छ पृथ्वीमाथि दैत्यहरू पनि थिए अरे, पृथ्वीमाथि जाति जातिका मान्छेहरू थिए। कोही यबुसी भन्थे, कोही गिर्गासी भन्थे, बेग्ला बेग्लै किसिमका मान्छेहरू थिए। तर आज पृथ्वीमाथि मलाई एउटा यो यहाँ रहेछ है, पृथ्वीमाथि ती मान्छेहरू अहिले एउटा पनि छैनन्। सबै नै अरू जातिहरूसँग मिसिएर हराए, कति कहाँ गए कहाँ गए, छैनन्। तर आजसम्म पनि यहुदीहरू छन्। यहुदीको विषय लिएर म अत्यन्तै अवाक हुन्छु। यहुदीहरू सारा संसारमा छरिए। जुन ठाउँमा प्रभु येशू मसीह रात दिन हिँड्नुभयो, प्रभु येशू मसीह गालिलदेखि सामरिया, फेरि यहूदिया, फेरि सामरिया, गालिल हुँदै पेरिया हुँदै प्रभु येशू मसीह 3.5 वर्षसम्म जुन ठाउँमा घुम्नुभयो त्यो ठाउँमा हर कुनामा यहुदीहरू थिए, हजारौं लाखौं यहुदीहरू थिए। अनि त्यहाँ वर्षै पछि चाडहरू मनाइन्थ्यो। त्यसमा 12-15 लाख मान्छेहरू यहुदीहरू संसारको चारै कुनाबाट आउँथे। तर प्रभुले भन्नुभए अनुसार ती यहुदीहरू चाहिँ प्यालेस्टाइन देशबाट यस्तो प्रकारले लखेटिए कि प्यालेस्टाइन देशमा एउटा पनि रहन पाएनन्। यो कुरा परमेश्वरले हजारौं वर्ष पहिला भन्नुभयो। प्रभु येशू मसीह आउनुभन्दा हजारौं वर्ष पहिले नै यो कुराहरू भन्नुभयो। तिमीहरूले मेरो कुरा सुनेनौ भने, हेर्नुहोस्, एउटा कुरा सुन्नुपर्छ, यो पृथ्वी आफै आएन। तपाईँले मैले यति साह्रो आफूलाई बलवान ठान्छौँ कि यो बाइबल चाहिँ परमेश्वरलाई पनि हामी आफ्नो जिन्दगीबाट अफालिदिन माग्छौँ। यो परमेश्वरले लेख्नु भएको कुराहरू भन्दाखेरि हामी हाँसो गर्छौँ, तर यति हामी गर्छौँ भनेदेखि आज हामीले कुनै न कुनै कुरा बनाउन सक्नुपर्छ। के तपाईँ र मैले कुनै कुरा बनाउँछौँ? कुनै कुराको सृजना हामी गर्छौँ? मान्छेले यति धेरै घमण्डका कुराहरू गर्छन्, तर मान्छेले एउटा हरियो पात बनाउन सक्दैनन्। उनीहरूको जम्मै शक्तिलाई व्यवहार गर्यो भने पनि, उनीहरूको संसारभरको जम्मै पुस्तकलाई तिमीहरूले व्यवहार गर्यो भने पनि, तिनीहरूको जम्मै नलेजलाई व्यवहार गर्यो भने पनि एउटा हरियो पात बनाउन सक्दैनन् मान्छेले। यस कारणले परमेश्वर यो दुनियाँ आफै आएन, यो दुनियाँ आफै आउँदैन। यति चाहिँ उल्लु हुनु हुँदैन कि यो दुनियाँ आफै आयो भनेर सम्झने उल्लु चाहिँ यहाँसम्म हामी चाहिँ बन्न मिल्दैन। मान्छेले भन्छन्, साइन्टिस्टहरूले यस्ता तरह तरहका कुराहरू गर्छन्, तर यत्तिको उल्लु चाहिँ हामी बन्न मिल्दैन। हामीलाई लाज लाग्छ, हामीले आफूलाई लुगाले छोपेर हिँड्नुपर्छ। हामीलाई लाज लाग्छ कि आफै आफ आयो भनेर भन्न चाहिँ यति मूर्ख चाहिँ हामीले बन्न सक्दैनौँ। कसैले बनाउनु भयो, कसैले बनाउनु भयो? उहाँको नाम हो परमेश्वर। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ एउटा सिभिलाइज मान्छेले कसरी हिँड्नु कसरी बोल्नु जान्दछ। एउटा जङ्गलीले नजान्ला, तर एउटा सिभिलाइज मान्छेले जान्दछ। परमेश्वरको रुल छ, परमेश्वरको नियम छ, परमेश्वरको लज हुन्छ। जब हामीले परमेश्वरले बनाउनु भएको लजलाई हामी भङ्ग गर्छौँ, परमेश्वरलाई अधिकार छ तिमीलाई म खतम गराइदिन्छु भनेर भन्न अधिकार छ। यसैले परमेश्वरले एकचोटि भन्नुभयो, यदि तिमीहरूले मेरा कुराहरूलाई मानेनौ भने म तिमीहरूलाई मेरो ल दिन्छु, यो मेरो ल हो, तिमीले पालन गर्नुपर्छ। तर तिमीले पालन गरेनौ भने तिमीलाई म उखालेर संसारको चारै कुनामा पठाइदिन्छु भनिकन परमेश्वरले यहुदीहरूको विषयमा भन्नुभएको थियो। अब परमेश्वरको त्यस वचन अनुसार इसरायलीहरू, यहुदीहरू जुन देशमा प्रभु येशू मसीह हिँड्नु भएको थियो, त्यो देशबाट यहुदीहरू यस्तो प्रकारले उखालिएर गए, त्यो देशमा एउटा पनि रहन पाएन। यो इतिहास अति सुन्दरताले भरेको छ। मलाई लाग्छ यो इतिहास पल्टाएर पढिरहौँ पढिरहौँ भन्ने मलाई लाग्छ। यहुदीहरूको इतिहास यति सुन्दर छ। अब यरूशलेममा यहुदीहरू थिए, अनि त्यति घडी यरूशलेममा 11-12 लाख जति यहुदीहरू जम्मा भएका थिए। परमेश्वरले भन्नुभए मुताबिक रोमको देशबाट टाइटस भन्ने एकजना मान्छे आए। टाइटस चाहिँ जेनरल हुन्। टाइटससँग खालि 33,000 मान्छे मात्रै छन्। 33,000 मान्छे मात्रै टाइटससँग थियो। टाइटसलाई म एउटा मूर्ख मान्छे ठान्छु, किनभनेदेखि 33,000 मान्छेलाई लिएर एउटा यरूशलेम जस्तो त्यो सहरमाथि उसले हमला गरिरहेको छ, जुन सहरमा 12 लाख जति मान्छेहरू थिए। 12 लाख जति मान्छेहरू थिए। आज ती 12 लाख मान्छेले ढुङ्गाले हान्यो भने पनि टाइटसका 33,000 सिपाहीहरूलाई मार्न सक्छन्। तर पनि टाइटसले यरूशलेममाथि हमला गर्ने निश्चय गरे, फैसला गरे। अनि टाइटस, पुरानो विषयले हामीले कुराहरू गर्दाखेरि पुरानो जमानाका राजाहरू बुद्धिमान हुँदो रहेछन्, किनभने नबूकदनेस्सर राजाको विषयमा मलाई याद आउँछ। नबूकदनेस्सर राजाले यहुदीहरूको बीचबाट पनि जवान, ज्ञानी, बुद्धिमान एकदम तेज जवानहरूलाई यहुदीहरूको बीचबाट पनि नबूकदनेस्सर राजाले जवानहरूलाई चुने अनि भने, यस्तो यस्तो जवानहरू चुन जो चाहिँ अति बुद्धिमान हुनुपर्छ, ज्ञानी हुनुपर्छ, समझदार हुनुपर्छ, ताकि उनीहरूले राज्यलाई सञ्चालन गर्न सकुन् भनिकन नबूकदनेस्सर राजाले भन्यो। मलाई अति खुसी लाग्छ, अहिले दार्जिलिङ जस्तो रहेन रहेछ। दार्जिलिङमा बुद्धिको कुराहरू गऱ्यो भने ए बुद्धिले हुन्छ, हुँदैन भन्छ। यसै कारणले म यहाँ आएर हाम्रो ब्रदर्सहरूलाई पनि कतिपल्ट कम्प्लेन गरेँ, दार्जिलिङको समस्या कहिले समाधान हुन सक्दैन। दार्जिलिङबाट हामी भाग्नुपर्छ, किनभने दार्जिलिङ कहिले पनि राम्रो मान्छे हुन सक्दैन। किनभने नेपालीको एउटा समय आयो, अब नेपाली चाहिँ दलिएर खत्तम हुने समय आयो। हाम्रो दार्जिलिङलाई हेरेर म यो कुराहरू गरेको, किनभने नेपालीले के भन्न थाल्यो भनेदेखि बुद्धिको विषय लिएर कुराहरू गर्दाखेरि उनीहरूको मनमा यो पस्दैन। बुद्धिमानले गोर्खाल्यान्ड दिन सक्दैन भन्ने उनीहरूको मनमा छ। उनीहरूले भन्छ खुकुरी चलाउने मान्छेले चाहिँ गोर्खाल्यान्ड ल्याउन सक्छ भन्छ। नेपालीहरूको बिचमा एउटा बुद्धिमान मान्छे थियो। त्यो मान्छेले भन्यो, हामीले न्युज पेपरमा पढ्यौँ, गोर्खाल्यान्ड कलमले ल्याउँछ, खुकुरीले ल्याउँदैन। तर पनि आज नेपालीहरूको समाजमा त्यो कुरा पसेन। तर आज हामीले दुनियाँलाई देख्यौँ, सबै कुराको थाहा पायौँ, हिस्ट्री पढ्यौँ। मान्छेलाई बुद्धि र समझदारीपना चाहिन्छ। अब नबूकदनेस्सर राजाले आफ्नो देशको सञ्चालनको निम्ति बुद्धिमान मान्छे खोज्दैछन्। अनि म भन्छु, पुरानो जमानाको मान्छेहरू कति ज्ञानी रहेछन्। बुद्धिमान मान्छेले राज्य प्राप्त गर्न सक्छन् भनेर मलाई लाग्छ। अब हेर्नुहोस्, यो चाहिँ जेनरल टाइटस हुन्। जेनरल टाइटस त्यसै जेनरल बन्दैनन्। क्लास 4 मा 5 पल्ट फेल हुने मान्छे कहिले जेनरल बन्न सक्दैन। जेनरलको उसको आफ्नै बुद्धिको सीमा हुन्छ। यो मान्छेलाई कस्तो मन लाग्छ भने, जब त्यो यरूशलेममा जब पनि त्यहाँनिर सारा संसारबाट स्त्रीहरू आउँदैनन्, यहुदीहरूको चाडमा दिदीबहिनीहरू जाँदैनन् थिए, किनभने बाइबलमा लेखेको छ तिमी पुरुषहरू भनिकन त्यहाँ लेखेको हुन्छ। र विशेष गरिकन यहुदीहरूको चाडमा चाहिँ पुरुषहरू चाहिँ सारा संसारबाट चाड मनाउन जान्थे। अब त्यति बेला चाडको समयमा प्रेरितको कर्म किताब 1 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 15वटा ठाउँ 16वटा ठाउँबाट यहुदीहरू आएका थिए। त्यति घडी यरूशलेममा लगभग 12 लाख यहुदीहरू रहेछन्। तर ती प्राय जम्मै पुरुषहरू थिए, स्त्रीहरू कता कता थिए। अब यति घडी यो टाइटसले किन हमला गर्ने इच्छा गर्यो? समाज बुद्धि लगाउँ है, हामीले बुद्धि लगाउनुपर्छ। हामीलाई नि परमेश्वरको राजमा जानुको लागि बुद्धिको पनि आवश्यकता पर्दो रहेछ, समझदारीको पनि आवश्यकता पर्दो रहेछ। यसै कारणले बाइबलले भन्छ मूर्ख चाहिँ त्यस्तो हो जसलाई चाहिँ ओखलीमा हालेर बेसरी माथिबाट ढुट्याउनुपर्छ भन्ने किसिमको कुरा हामीले परमेश्वरको वचन बाइबलमा पाउँछौँ। अब के भयो भनेदेखि त्यहाँनिर यो मान्छेले टाइटसले के गर्छ भनेदेखि त्यो सहरमाथि उसले हमला गर्यो। कति गरी? जब त्यो सहरमा 12 लाख जति मान्छेहरू थिए। अब मेरोमा यहाँनिर मेरो बाइबलमा सबै कति कति समय छ, कति सबै लेखेको छ, तर म त्यो कुरा त म अहिले यहाँ भन्ने भने टाइम बहुत लाग्छ। अब ती मान्छेहरूलाई टाइटसले यस्तो प्रकारले खतम गर्यो, 11 लगभग 11, त्यो नम्बर चाहिँ म दिनु पर्यो ल, त्यो नम्बर चाहिँ म दिन्छु मेरो बाइबलबाट। तपाईँलाई यो कुराहरू सुन्न मन लाग्छ? यो कुरा इम्पोर्टेन्ट छ। यहाँ म भनेछु है, यहाँ भनेछ, यहाँ यो यसमा जोसेफस भन्ने मान्छे थिए। जोसेफस मान्छे, जोसेफस एकजना यहुदी मान्छे हुन्। परमेश्वरको कुराहरू नि सबै चमत्कारले परिपूर्ण छ, सबै कुरा छक्क लाग्दो पाइन्छ। जोसेफसलाई परमेश्वरले किन रक्षा गर्नुभयो, किन सम्हालेर राख्नुभयो? म उसको कहानी पढ्दाखेरि म अवाक हुन्छु। परमेश्वर कति महान हुनुहुन्छ।
जोसेफसलाई परमेश्वरले साँचेर राख्नुभयो। त्यति घडी यहाँनिर लेखेको रहेछ, त्यहाँनिर लेखेको रहेछ, यहाँ लेखेको the play निबिन्न हो कि 11 लाख पेरिस लेखेको रहेछ। 11 लाख मान्छेहरू चाहिँ नष्ट भए, 97,000 चाहिँ कैदीहरू भए। कहिले यरूशलेममा जब लडाइँ भयो, यरूशलेममा यहुदीहरू थिए। यहुदीहरू भएका बेलामा अब यो टाइटसले हमला गर्यो। टाइटससँग खालि 33,000 मात्र सिपाहीहरू थिए, तर 33,000 सिपाही लिएर 12 लाख भन्दा बढी मानिस भएको ठाउँमा उसले हमला गर्यो। यो पनि एउटा अचम्मको कुरा हो। यो हमलाको विषयमा लेख्ने मान्छे जोसेफस हुन्। 12 लाख मान्छे मरेर गए, जोसेफस मरेन। जोसेफसको इतिहास यस्तो मजाको छ हो। अब म अलिकति कुरा गर्छु ल जोसेफसको विषयमा। खै अङ्कलले त के के कुरा गरेर दिन गाल्नुहुन्छ भन्ने पनि लाग्छ होला, तर मेरो मनमा यस्तो हुन्छ कि म वास्तवमा यति साह्रो प्रभावित भएको छु। परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन बाइबल हो। मेरो मनको चाहना छ यस पृथ्वीमा हिँड्ने हरेक दुईटा खुट्टाले हिँड्ने मान्छेले यस कुरालाई विश्वास गर्नुपर्छ भन्ने मेरो मनमा छ। यो कमरामा पसेर आउने मान्छे त एउटा पनि नष्ट हुनु हुँदैन, नरक जानु हुँदैन भन्ने मेरो मनको चाहना हो। किनभने यहाँ यस्तो सत्यता छ, यो सत्यता अरू कुनै कुरासँग दाँच्न सकिँदैन, यति सत्यताले परिपूर्ण छ। यसकारण म तपाईँहरू हरेकलाई म यो रिक्वेस्ट गर्छु, हामी यस कमराभित्र पसिसकेपछि हामीमध्ये कोही पनि नरक जानु हुँदैन। किनभने हामीले यस्तो किसिमको सत्यको विषयमा कुरा सुन्यौँ, सत्य छ। अनि यो बाइबल परमेश्वर, सत्य परमेश्वरको बाइबल हो। मेरो मनले यसै कारणले मलाई कति कुराहरू गरिरहन मलाई मन लाग्छ र म यो कुराहरू गर्दैछु, किनभने जोसेफसको कथाले पनि म प्रभावित भएको हो। हरेक कहानीले म प्रभावित हुन्छु। प्रभु, यो बाइबल तपाईँको वचन हो भनेर हजारौं प्रमाण छन्। के म मूर्ख भनौँ र नरक जाउँ? मेरो आत्माले सधैँभरि भन्छ यो कुरा। र यदि खुवाउने हुने हो भने मेरो मनको कुरा म तपाईँलाई अस्ति खुवाइसक्ने थिएँ, तर मैले यो खुवाउन मिल्दैन। मैले त भन्न मात्रै मिल्छ। एक्सेप्ट गर्नु तपाईँको हातमा छ, एक्सेप्ट नगर्नु तपाईँको हातमा छ। तर हेर्नुहोस्, एक्सेप्ट जब पनि गरिँदैन, नरक जाइन्छ। यो दिन तपाईँले कहिले पनि बिर्सनुहुन्न। 2 दिन अगाडि हाम्रो भाइहरूमध्ये एकजनाले सोध्नु हुँदै थियो, माथि याद आउँछ कि याद कस्तो हो, याद आउँछ कि आउँदैन होला हौ घटनाहरू भने। मैले भने त्यति घडी जम्मै घटना याद आउँछ। मैले जन्मेको दिनदेखि आजसम्म लाखौं कुरा बिर्सिसकेँ। मलाई अहिले सम्झना गरेर लेख्न लाग्यो भनेदेखि 100 पनि लेख्न सक्छु कि सक्दिनँ होला, तर जब म मर्छु त्यति गरी मेरो सबै यति साह्रो सार्पन हुन्छ, मैले सबै कुरो म थाहा पाउन सक्छु। सबै कुरा मलाई थाहा छ, थाहा हुन्छ मलाई, एउटा पनि म बिर्सिँदिनँ। सबैजना मान्छेलाई म चिन्छु। यसै कारणले आजको दिन तपाईँको मनमा हुन्छ। मैले त्यो दिन परमेश्वरको वचन सुनेको थिएँ। दानिएल दाजुले परमेश्वरको वचन बाइबल सत्य हो भनेर भन्नुभएको थियो। त्यो दिन भन्नुभएको थियो, यो सत्यको कुरालाई हामीले एक्सेप्ट गरेनौँ भनेदेखि हामी नरक जानुपर्छ भनेर भन्नुभएको थियो। यसै कारणले गर्दाखेरि त्यस मान्छेले के गर्छ? त्यस मान्छेले छाती पिटी पिटिकन आजको दिनलाई सम्झना गर्छ, आजको दिनलाई सम्झना गर्छ। नरक जाने मान्छे हरेकले प्रभुलाई धन्यवाद दिन्छ। नरक जाने मान्छे हरेकले परमेश्वरको बढाइ गर्छ, किनभने त्यति बेला उनीहरूको आँखा खुलिएको हुन्छ। हेर्नुहोस्, दुईजना चोरहरू प्रभु क्रुसमा थिए। प्रभु येशू मसीह बीचमा टाँगिनु भएको थियो। दुईजना चोरहरू क्रुसमा टाँगिएका थिए, एकपट्टि यतापट्टि, एउटा अर्को उतापट्टि। अनि ती दुईजना चोरहरूले प्रभुको पनि निन्दा गरे। तर जब पनि केही समयपछि एउटा मान्छेले भन्यो, तपाईँ मसीह हुनुहुन्छ भने आफूलाई बचाउनुहोस्, हामीलाई पनि। त्यति बेला अर्को चोरले भन्यो, ए फलाना, तिनीहरू नाम जान्दछन्, तिनीहरू दुवैजना सँगसँगै साथीहरू हुन्, अति दुष्टहरू थिए। फलाना तैँले के भन्दैछस्? तँ र म चाहिँ नि यहाँ क्रुसमा टाँग्यौँ, तर यो चाहिँ उचित दण्ड हो, हामीले स्वीकार गर्नुपर्छ, यो कानुन मुताबिक हो, हामीले यसको विरोधमा चु बोल्ने अधिकार छैन। तर जो क्रुसमा टाँगिनु भएको छ उहाँले केही पनि गर्नुभएको छैन, कोही अपराध गर्नुभएको छैन भनिकन भने यहाँनिर एउटा हामी नमुना पाउँछौँ। त्यो चोर जसले यस्तो कष्ट भोगिरहेको छ, तर उसको हृदयले कहिले पनि अन्याय भयो भनेर भन्दैन। यसैले नरक जाने मान्छेको हृदयमा, नरक जाने मान्छेले दुईवटा आगोमा जल्छ। एउटा बाहिरी आगो, त्यो बाहिरी आगो कुनै आगोसँग तुलना गर्न सकिँदैन प्रियहरू। परमेश्वरले फुक्नु भएको आगो अत्यन्तै महान हो। त्यो आगो त्यो हाम्रो ढोँडको आगोसँग तुलना गर्न सकिँदैन। परमेश्वरको यो घामको विषयमा हामी अस्ति पनि मैले कतिचोटि कुराहरू गरेँ यो घामको विषयमा, होइन? ठिक छ, ठिक छ, केही छैन। हेर्नु, यो घामको विषय लिएर मैले अस्ति कुराहरू गर्दै थिएँ। यो घामले आज कम्ती सताएन हो, सताए पनि भन्न मलाई मिल्दैन, हामीलाई खुबै पोल्यो। हाम्री बहिनीले के भने भनेदेखि, के तपाईँ घर जानुहुन्छ भनिकन मैले प्रश्न गर्दाखेरि बहिनीले भनिन्, होइन म शीतल ताप्नु जाँदैछु भनेर भनिन्। अनि मैले भने, हो शीतल ताप्नुपर्छ, आज धेरै गरम छ। तर आज 32 मात्रै पुगेको थियो, अझ 33 सम्म पुगेको थियो। तर यस पृथ्वीमा घामले यस्तो यस्तो आगो निकाल्छ, यस्तो हट, यो घाम चाहिँ यति साह्रो तातो छ, हामी यसको बयानै गर्न सक्दैनौँ। अघि मैले अस्ति कुराहरू गर्दै थिएँ, ऊ त्यो घरमा आगो लागोस् अरे, यो धेरै टाढो छैन, घन्टामा 85 किलोमिटर दगुर्ने गाडीमा चढ्यौँ भने यो बिल्डिङमा पुग्नको लागि अथवा योदेखि पल्लोपट्टिको बिल्डिङमा पुग्नको लागि हामीलाई 2 सेकेन्ड मात्र या 3 सेकेन्ड मात्र लाग्ला। हामी यी बिल्डिङहरूमा 3 सेकेन्डमा त्यो हवाईजहाजमा पुगिन्छ। तर यी बिल्डिङहरूमा आगो लाग्यो भने तपाईँ र मलाई गरम हुँदैन, तपाईँ र मलाई, तपाईँ र मेरो बिस्कुन सुक्दैन, तपाईँ र मैले सुकाएको लुगा सुक्दैन। तर यो यहीँ पल्लोपट्टि आगो लाग्दैछ अनि हवाईजहाजमा गयो भने 2 सेकेन्ड लाग्छ, तर पनि त्यहाँ यस्तो आगो लाग्यो, फलामहरू सबै आगोले सबै गिलिक्क भए, सबै बाङ्गा भए, त्यहाँ भएका भाँडा बर्तनहरू सबै पग्लेर गए। तर हामीलाई यहीँको यहीँ त्यसले हामीलाई गरम लाग्दैन, हाम्रो बिस्कुन सुक्दैन, हाम्रो लुगा सुक्दैन। तर यो घाम यति टाढो छ, मैले क्यालकुलेट गरेको, किनभनेदेखि हामीसँग आजकल त क्यालकुलेटरहरू पाइन्छ, दामी दामी क्यालकुलेटर पाइन्छ। यस क्यालकुलेटरमा मैले क्यालकुलेट गर्दाखेरि कति वर्ष लाग्दो रहेछ भनेदेखि, घाममा पुग्नलाई कति समय लाग्दो रहेछ भनेदेखि, घाममा पुग्नलाई कति समय लाग्दो रहेछ भने चाहिँ ऊ यो घरमा 2 सेकेन्ड लाग्यो, टिक टिक, हवाईजहाज त सुई पुगिहाल्यो। तर घाममा पुग्नलाई 85 किलोमिटरको स्पिडमा कुद्ने कुनै गाडीमा राति पनि दिउँसो पनि 1 सेकेन्ड पनि नबिसाइकन घामतिर गयो भने मैले क्यालकुलेट गरेको छु यहाँनिर कति लाग्दछ भनेदेखि त्यो घामको त 212 वर्ष 3 महिना 28 दिन 8 घन्टा लाग्दो रहेछ घाममा पुग्दा। त्यो घाममा पुग्नु 212 वर्ष लाग्छ त्यो हवाईजहाजलाई, होइन त्यो गाडीलाई 85 किलोमिटर स्पिड कुद्नेलाई। तर त्यति 212 वर्ष लाग्ने ठाउँमा त्यो घाम जल्छ भने हामीलाई के को गरम हो? त्यो कहाँ हो, कहाँ छ नि त्यो? यो परमेश्वरले फुक्नु भएको आगो हो। हामीलाई बिल्कुल घमण्ड गर्न मिल्दैन प्रियहरू, बिल्कुल घमण्ड गर्न मिल्दैन। हामी बिल्कुल परमेश्वरको सामनेमा झुकेर नम्र भएर तपाईँ र म हिँड्नुपर्छ। परमेश्वरसँग सिङ जोड्न सक्छौँ? हामी सक्छौँ। यो 212 वर्ष लाग्छ त्यहाँ पुग्नुलाई। एक वर्षमा 365 दिन हुन्छ। त्यसो भए कति समय लाग्छ त्यो घाममा पुग्नलाई? तर पनि आज हाम्रो बिस्कुन सुक्छ, हामीले फ्यान खोल्नुपर्छ, एसी खोल्नुपर्छ, मरे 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 भनेर रुखको फेदतिर दगुर्नुपर्छ। यो आगो परमेश्वरले बनाउनु भएको आगो, यो आगो परमेश्वरले बनाउनु भएको आगो। यस कारणले जब परमेश्वरले नरकको विषयमा कुराहरू गर्नुहुन्छ, नरकमा मान्छेले छाती पिट्छ, रुवाबासी गर्छ।